आदरणीय सभापति, मेरो श्रद्धेय नेता शेरबहादुर देउवालाई पनि यहीँबाट सम्झिएर सम्मान प्रकट गर्दै दुईटा कुरा मैले राख्नै पर्छ। शेरबहादुर दाई, म यहाँ बस्दै गर्दा मैले समाचार पढेँ केही पार्टीका श्रद्धेय नेताहरू अहिले बसेर छलफल गरिराख्नु भएको छ, मैले सुने। कतिले के भन्, नेताहरूले के भनिराख्नु, मेरो सबै कोही नेताप्रति मेरो कुनै व्यक्तिगत टिप्पणी छैन, प्रत्येक नेता मेरो लागि आदरणीय हुनुहुन्छ। तर पक्कै पनि नेताहरूले के भनिराख्नु भएको होला भने यी दुईटा महामन्त्रीले नचाहिने काम गरे, यी दुईटा महामन्त्रीले अराजनीतिक काम गरे, यी दुईटा महामन्त्री तपाईँलाई दुःख दिइरहेका छन्। तर सम्झनुहोस्, भदौ 18 गते पनि दुईटा महामन्त्री तपाईँकोमा थिए, भदौ 22 गते पनि तपाईँकोमा थिए, भदौ 24 गते बिहान पनि सबैभन्दा पहिला तपाईँसँग सम्पर्क गर्ने यही दुईटा महामन्त्री थिए। भदौ 25 गते घटना भइसके पछाडि पनि सबैभन्दा पहिला वक्तव्य निकाल्ने पनि, आँट गर्ने पनि यही दुईटा महामन्त्री थिए। र त्यसपछि तपाईँलाई आएर घरमा आएर भेटेर, दाई यो देशमा यो प्रजातन्त्रको लागि तपाईँको ठुलो योगदान छ, तर समय आएको छ अब तपाईँले छाडिदिनुपर्छ, समय आएको छ अब तपाईँले आराम गर्नुपर्छ, समय आएको छ तपाईँले अब बाट मार्ग प्रशस्त गरिदिनुपर्छ। इतिहासले पछि तपाईँको मूल्याङ्कन गर्दै गर्दा कति खराब कामहरू भयो होलान्, त्यसलाई बिर्सनेछ। नेपाली समाज यी मानिहरूमा धेरै माथि छ, तपाईँलाई सम्झनेछ। सुदूर पश्चिमको एउटा गाउँबाट आएर नेपालको प्रजातन्त्रको लागि गरेको तपाईँको सङ्घर्षलाई सम्झनेछ, तर अब तपाईँले छाडिदिनुपर्छ भन्दै गर्दा हामीलाई राखेर भन्नुभएको होइन, मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, अब मैले कार्यवाहक दिएँ, मैले सबै कुरा छाडेर गएँ भनेर भन्नुभएको होइन। त्यो गएको दिन काङ्ग्रेस मात्र होइन, काङ्ग्रेसभन्दा बाहिरको मानिसले पनि नेता हुनु त शेरबहादुर देउवा जस्तो भनेको होइन। त्यसैले यो मञ्चमा बस्नेहरू तपाईँलाई माया नगर्नेहरू होइनन्, तपाईँलाई माया गर्नेहरू हुन्। तपाईँको चिन्ता गरेर तपाईँप्रतिको सम्मान नघटोस् भनेर तपाईँलाई बारम्बार भनेको हुन्, दाई छाडिदिनुहोस्। अब जसले घुमी घुमिकन तपाईँलाई बोलाउन गए, वास्तवमा ती तपाईँलाई माया गर्ने मान्छे होइनन्। पार्टीको वरिष्ठ नेतालाई पनि सम्झन चाहन्छु, कतिले के भन्छन्, विशेष महाधिवेशन गर्नु पर्यो, गगनलाई सभापति बन्नु पर्यो, विश्वप्रकाश शर्माले त 15औं महाधिवेशनको पनि सभापति बन्दिन, अहिले म के पनि भन्दिनँ। विश्वप्रकाश शर्मालाई विशेष महाधिवेशन र व्यक्तिगत रूपमा के चाहिएको छ? केही पनि चाहिएको छैन। मलाई कतिपयले भनिराख्नु भएको छ, मैले पार्टीको वरिष्ठ नेताको घरमा विश्वप्रकाश शर्मासँग गएर दुई हात जोडेर भनेको छु, आउनुहोस् दाई, यो बेलामा पार्टीलाई नयाँ नेतृत्व चाहिएको छ, बन्ने भए तपाईँ बन्नुहोस्। कार्यवाहक सभापतिको घरमा गएर भनेका छौँ, आउनुहोस् बन्नुहोस्। हामी अघि कुरा हो नि, हामी गणेशमान सिंहले प्रधानमन्त्री छाड्नु भएको पार्टीका गणेशमानका कार्यकर्ताहरू हौँ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ, जसले प्रधानमन्त्री हुँदा हुँदै झ्यालखानामा 8 वर्ष कोचिनु पर्दै गर्दा पनि ऐया अत्था भन्नु भएन, बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। एउटा पार्टीको सभापति बन्ने कुरा वा प्रधानमन्त्री बन्ने कुराले लोभ बिहाएर हामी साथीहरूलाई, देशभरिका साथीहरूलाई आह्वान गर्न उभिएको होइन। हामी नागरिकहरूप्रतिको पार्टीको जिम्मेवारी वहन गर्नका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउनु पर्यो भनेर अधिवेशनको आह्वान गर्ने ठाउँमा पुगेका हौँ। हामीले हाम्रो नेताहरूलाई यो कुरा बुझाउन सकेनौँ भन्ने लाग्छ। आदरणीय साथीहरू, आज पृथ्वी जयन्तीको दिन हो। यो नेपालका साना साना राज्यहरूलाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहदेखि विश्व नगर्तीसम्म सबै त्यो एकीकरणको अभियन्ताहरूलाई आज सम्झने दिन पनि हो। यो भन्दै गर्दा काङ्ग्रेसले आफ्ना पनि ती श्रद्धेय नेताहरूलाई सम्झनुपर्छ, किनकि नेपालको एकीकरण त्यहाँबाट प्रारम्भ भयो, तर नेपालको भावनात्मक एकीकरण नेपाली कङ्ग्रेस पार्टीको स्थापना भएबाट प्रारम्भ भयो। यो नेपाली कङ्ग्रेस पार्टीका अग्रजहरूले हिमाल पहाड तराई सबै जात जाति सबै धर्मका सबै भाषाका नेपालीहरूलाई जोडेर त्यो नेपाली भन्ने भावना नेपाली माटोमा स्थापित गरेको नेपाली कङ्ग्रेसले हो। नेपाली कङ्ग्रेस पार्टी स्थापना भएको बेलामा चुनाव लडौँला, चुनाव जितौँला, प्रधानमन्त्री बनाउला, मन्त्री बनाउला, 22, 25, 26 वर्षका केटाकेटीहरूले स्थापना गरेको पार्टी कसैको मनमा पनि त्यो थिएन, कसैले त्यो चाहना राखेको पनि होइन। सबैको एउटा ठूलो सपना थियो, यो देशलाई अँध्यारोबाट बाहिर ल्याउने। त्यसैले कांग्रेस चुनावबाट बनेको पार्टी होइन, कांग्रेस चुनावको लागि बनेको पार्टी होइन, कांग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति र राष्ट्रिय पार्टीमा भिन्नता छ। राष्ट्रिय पार्टी चुनावले निर्धारण गर्छ, कति भोट ल्यायो, कति मत आयो। राष्ट्रिय शक्ति जिम्मेवारीले निर्वाह गर्छ। कांग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्तिको अर्थ के हो? समाजमा जे समस्या हुन्छ त्यो समस्यालाई छाम्ने, त्यसलाई चिन्ने अनि त्यसलाई चिर्ने, त्यसलाई पर्गेल्ने, त्यसको हल खोज्ने राष्ट्रिय शक्तिको जिम्मेवारी हो। प्रत्येक पटक यही त गर्दै आएका छौँ। 2060 सालमा जतिखेर बिहान उठ्दै गर्दाखेरि सहरमा बसौँ कि गाउँमा बसौँ, रेडियो र टेलिभिजन मात्र हुँदै गर्दा त्यो बेलाको सम्झनुहोस् त, हामी प्रत्येक जतिखेर 60 सालमा थियौँ, प्रत्येकले बिहान रेडियो खोल्दै गर्दा, टेलिभिजन खोल्दै गर्दा 10 जना, 15 जना, 20 जना मान्छे मारिएको समाचार नसुनिकन हाम्रो दिन प्रारम्भ हुँदैन थियो। त्यो बेलामा देशको सबैभन्दा ठुलो समस्या हिंसा थियो। हिंसाबाट बाहिर निकाल्ने जिम्मेवारी कांग्रेसको रह्यो। फरक फरक समयमा हाम्रो फरक फरक जिम्मेवारी रहेको छ। अहिलेको समस्या के हो? अहिलेको चुनौती के हो? 23-24 गते व्यक्त भएको कुरा के हो? त्यो आक्रोशको जरामा के छ? त्यो असन्तुष्टिको जगमा के छ? त्यसको जगमा अघि नै कुरा भयो, विश्वासको संकट छ। आम नागरिकहरूले विश्वास गुमाएको बेला छ। नेपाल आज ठिक छैन तर भोलि ठिक हुन्छ, यो इमेजिनेसनमा गएको 10, 12, 15 वर्ष नेपाली समाज डोरियो। तर अहिले क्राइसिस अफ इमेजिनेसन, त्यो परिकल्पनै हराएको जस्तो अवस्था छ। कोल्याप्स अफ ट्रस्ट, विश्वास गुमाएको अवस्था छ। यो बेलामा नेपाली कंग्रेस पार्टीको जिम्मेवारी हो, हाम्रो काम हो, हामीले सम्हाल्नु पर्नेछ, हामीले सबैलाई सम्हालेर लिएर जानुपर्नेछ। चुनाव केही ठुलो कुरा होइन, चुनाव आउँछ जान्छ, चुनाव कहिले जितौँला कहिले हारौँला। नेपाली कंग्रेस पार्टी चुनावभित्र सीमित रहने यो हाम्रो जिम्मेवारी होइन। त्योभन्दा फराकिलो भएर हामीले हेर्नुपर्नेछ। हाम्रो सिस्टम पनि जोगाउनु पर्नेछ, संविधान पनि जोगाउनु पर्नेछ। त्योभन्दा बढी हामीले नागरिकहरूको भरोसा जोगाउनु पर्नेछ। पञ्चायत कालमा 30 वर्ष पञ्चायती सत्ताको बेलामा पनि नडगमगाइकन दूर दराजको पहाडमा बसेको एउटा पिताजी र माताजी समयक्रममा झरेर मधेस आउँछन् अनि मधेसमा आएर सानो खेत जमिन जोतेर खनिरहेको ठाउँमा त्यहीँबाट फेरि माओवादीबाट लखटिन्छन्। त्यहाँबाट भागेर आएर सानो एउटा सहरमा आएर बसेर त्यो सहरमा गएर काम गर्दै गर्दा चुनाव आउँछ अनि चुनावमा काङ्ग्रेसले त्यही हँसिया र हथौडामा भोट हाल्न लगाउँछ। अनि छोरा कतार काम गर्न जान्छ अनि कतार काम गर्न गएको छोराले कम्तीमा पनि मेरो बाले पनि दुःख गरे, आमाले पनि दुःख गरे, मैले पनि दुःख गरे, फर्केर आएँ, दुई पैसा लिएर आएँ, मेरो छोरा र छोरीलाई राम्रो विद्यालय पढाएँ, अब मेरो छोरा र छोरीसँग बस्छु भन्दै गर्दा छोराले भन्छ क्यानाडा जान्छु, छोरीले भन्छ अस्ट्रेलिया जान्छु, बा यो देशमा त बस्दै बस्दिनँ। अनि बा पनि रुन्छ, हजुरबा पनि रुन्छ, आमा पनि रुन्छ, सबै एकैचोटि रुन्छ। यो अविश्वासबाट, यो भरोसा टुटेको ठाउँबाट, यो नौजवानहरूलाई नेपाल बस्न सकिँदैन भन्ने यो मनोविज्ञान बनेको ठाउँबाट बाहिर निकाल्ने जिम्मेवारी कसको हो? हाम्रो हो, काङ्ग्रेसको हो। हामीले गर्नुपर्नेछ। सहरमा बढेको छ, सहरमा जन्मेको छ, राम्रो विद्यालय पढेको छ, के गर्छु भन्ने हुटुटी पनि छ, सबै कुरा सिस्टम ठिक ढङ्गले चल्नुपर्छ भन्ने ठान्छ एउटा नौजवान। पासपोर्टको लाइन बस्न जान्छ, खल्तीबाट दुई पैसा तिरेपछि मात्रै पासपोर्ट समयमा बन्छ। लाइसेन्सको लाइन लिन बस्छ, 2 वर्षसम्म छापेको लाइसेन्स पाउँदैन। सर्टिफिकेट लिन जान्छ, त्यहाँ पनि चिनेको मान्छे भयो भने मात्र सर्टिफिकेट पाउँछ। अन्तिममा गएर हजुरबालाई लिएर अस्पताल जान्छ, अस्पतालमा पनि चिनेको डाक्टर भयो भने मात्र आइसियुको बेड पाउँछ। अनि त्यो केटा वा केटी, त्यो जेनजी सबसँग रिसाउँछ। किन हाम्रो देश भनसुनको देश भयो? किन हाम्रो देश लेनदेनको देश भयो? किन सबै कुरा सिस्टम फेयरली चल्दैन? किन बाहिरको जस्तो हुँदैन? किन हुन नसकेको? के भयो होला? यो विश्वास गुमाएको यो पुस्तालाई नेपालमा हुन्छ सिस्टम हामी बनाउँछौँ भनेर भरोसा दिलाउने काम हाम्रो हो, हामीले गर्नुपर्ने हो। पश्चिम मधेसको एउटा गाउँमा केही समय अगाडि कार्यक्रममा गएको थिएँ। नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रम थियो। कार्यक्रमको छेउमा एउटा बुढी आमा बस्नुभएको थियो। उहाँलाई सम्मान गर्न बोलाइयो।
सम्मान गर्दै गर्दा उहाँ को भनेर सोधे, शहीदको आमा हो। कसले मारेको? 60 सालमा माओवादीले छोरा मारेको। कसरी मारेको मैले सोधेँ, सँगैको साथीले बताए, यिनको छोरालाई मार्दै गर्दाखेरि आमाले छोरा मारेको हेर्नुपर्छ भनेर आमाको दुईटै हात पछाडि बाँधिएको थियो र छोरालाई अचारमा राखेर काटियो। तर पनि हाम्रो कार्यक्रममा जय नेपाल भन्दै आउँछ। अहिले पनि हाम्रो कार्यक्रममा जय नेपाल भन्दै मञ्चमा आएर बस्नुहुन्छ। देशभरि यस्ता पार्टीका साथीहरू छन्, देशभरि पार्टीका नाममा लखटेका छन्, काटिएका छन्। तिनलाई नेपाली काङ्ग्रेस भन्दै गर्दा तिनले के पाउँछन्? छोरा गुमाएका छन्, सांसद खोजेको छ, मन्त्री खोजेको छ, वडा अध्यक्ष खोजेको छ। तर तिनले आज पनि छोरा काटियो, मारियो, जम्मा एउटा छोरा भएको त्यो थारू आमा मैले पनि सम्झन्छु। तर काङ्ग्रेसको मञ्चमा आएर जय नेपाल भन्दै गर्दा आज नेपाली काङ्ग्रेस हेर्दै गर्दाखेरि उसको आँखा रसाउँछन् कि रसाउँदैनन् होला। त्यो आमालाई खुसी दिने काङ्ग्रेस बनाउनु पर्नेछ। आज एउटा श्रमिक श्रम गरेर म मेरो परिवार पाल्न सक्छु भन्ने आत्मविश्वास राखिरहेको छैन। आज एउटा व्यवसायी व्यवसाय गरेर म ठिक ढङ्गले अगाडि बढ्न सक्छु भन्ने विश्वास राख्न सकिरहेको, जताततै विश्वासको सङ्कट छ। यो सबै ठाउँबाट सम्हालेर निकाल्ने जिम्मेवारी काङ्ग्रेसको। अब आशा दिएर मात्र हुँदैन, त्यो आशा पूरा गर्न सक्ने काङ्ग्रेस बनाउनु पर्नेछ। यो महाधिवेशन त्यस कारणले गर्दा आयोजना गरौँ भनेर हामीले भनेको। यो महाधिवेशनमा जाउँ, बसौँ, छलफल गरौँ। हाम्रो एक आह्वानमा हिजो माओवादीको त्यत्रो हिंसाबाट प्रताडित भएका मानिसहरू सडकमा आए। हाम्रो एक आह्वानमा हिजो राजाको शासनमा मानिसहरू सडकमा आए। हाम्रो एक आह्वानमा पञ्चायतका विरुद्धमा हजारौं लाखौं मानिसहरू सडकमा आए। आज हामीले काङ्ग्रेसलाई ठिक ठाउँमा उभ्यायो भने हाम्रो एक आह्वानमा फेरि नरनारीहरू हाम्रो पछाडि आउँछन्।